My new vlog guys. आज चाहिँ हामी कोरियाको सोलमा रहेको नेपाली रेस्टुरेन्टमा खाना खान गइरहेको छौँ। मैले चाहिँ कोदोको ढिँडो खाने निर्णय गरेर ऊ मेरो साथी नवीनले चाहिँ बाख्राको भन्ने के चिकन खाना सेट खाने रे। अब उहाँ हाम्रो नारायणी फेलिसुमा जानु गएर अब हामी खाना जान गइरहेका छौँ। अब जानु पर्यो, नेपाली खाना अब खानु पर्यो नि त, कति कोरियन खाना खानु, भ्याउ लागेपछि खाना खाँदै भोटिहरूको खाना न नुन न खुर्सानी न केही राम्रोसँग लागेको पनि हुन्छ होइन। त्यही भएर अब आफ्नै नेपाली बाख्राको स्वाद फर्स्ट टाइम कोदो खान गइरहेका छौँ है। फर्स्ट टाइम कोदो खान गइरहेका छौँ। अब नेपाली रेस्टुरेन्टमा नेपाली दाइहरूको साथमा होइन खानु पर्यो नेपाली सेट। नेपालको हेर्नु दामी छ है, नेपालको संस्कार झल्काउने एउटा चिजहरू पनि रहेछ यहाँ चाहिँ। अब अगाडि रेस्टुरेन्टतिर बढ्दै जाउँ, के कस्तो छ हेर्दै जाउँ। यहाँ चाहिँ हाम्रो गौतम बुद्धको फोटो पनि रहेछ। अनि साथै भगवान् लक्ष्मी माता र गणेशजीको पनि मूर्ति फोटो रहेछ। जे होस् नेपाली संस्कार संस्कृति धर्मलाई झल्काउने उहाँले एउटा प्रयास गर्नुभएको रहेछ, जो एकदमै राम्रो पक्ष हो। अनि अब भित्र इन्ट्री गरौँ। डेकोरेसनहरू राम्रो रहेछ यहाँको चाहिँ। बियर सोजुहरू, क्यानहरू, फेन्टाहरू, अनि यता चाहिँ नेपाली आइटमहरू पनि रहेछ। ढाका टोपीहरू, कलहरू सबै रहेछ, राम्रो राम्रो चिजहरू रहेछ। पशुपतिनाथ है कोरियामा। Buddha was born in Nepal. भगवान्हरूको फोटो पशुपतिनाथको पनि रहेछ। अब नेपाली संस्कृति झल्काउने खालको मादल पनि रहेछ है यहाँ, होइन मादल पनि रहेछ यहाँ चाहिँ। कोरियाको संस्कृति झल्काउने बजाउन चाहिँ आउँदैन, त्यही पनि
कोरियाको संस्कृति झल्काउने,
नेपालको संस्कृति झल्काउने यहाँ बजाउनु चाहिँ आउँदैन, त्यो पनि अलिकति सानो प्रयास गरौँ।
जो अनुसार पनि यार।
आज चाहिँ हामी कोरियामा ढिँडो खानु। फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम ढिँडो खाँदै है, फर्स्ट टाइम खाँदा चाहिँ ढिँडो कस्तो हुने रहेछ, के हुने रहेछ मिल्छ कि मिल्दैन, यसलाई चाहिँ सकिन्छ। अब ढिँडो कस्तो हुन्छ के हुन्छ, अब तराईमा जन्मेको भातै भात खाएको के थाहा है। अब फर्स्ट टाइम चेक गरौँ कस्तो हुन्छ कोरियामा।
कस्तो ठिक छ? साह्रो ठिक छ कि कम कम ठिक छ?
हेलुवा जस्तो छ है, तर कोदो चाहिँ हेलुवा जस्तो हुने रहेछ है गाइस। अब कोदो खानु पर्यो कोरियामा आएर जीवनमा पहिलोचोटि। नेपालमा त खान पाइएन होइन, अब कोरियामा आएर चाहिँ फर्स्ट टाइम अब कोदो खाँदैछौँ। अनि हाम्रै कलरफुल सर चाहिँ भात खाँदैछ। मान्छे नेपालमा है आजभोलि डलरको लोभले क्रिस्चियन बन्दैछन्, यहाँ कोरियामा भने यहाँ भजन सुनिरहन् क्या मान्छेहरूले।
मासु। तैँले कहिले ढिँडो खाएको थियौ कि खाने हो? ल यसरी खाना खाने। मासु त पनि
फेरि भातको स्वाद कस्तो हुन्छ?
यो कोदो पनि खाइदिउँ न नेपालमा। मासु यता राख्न खाइहाल्नु भनेर उता राखेको छैन। यहाँ बाख्राको खाना
खान्न
खुवाइदिन्छु।
तपाईँलाई पनि लाग्यो खाना।
एकछिन भन्छु नि है।
भात
साथै
दाल चाहिँ ल्याइदिनु पऱ्यो नि।
यो हजुरको नाम चाहिँ के पऱ्यो?
नाम विशाल तामाङ।
विशाल तामाङ।
हजुर।
थकाली भन्ने तामाङ खाना हो?
हजुर।
थकाली खाना भन्नेको तामाङ खाना हो?
होइन होइन,
त्यो चाहिँ अलग,
त्यो अलगै हो।
ए नेपाली रेस्टुरेन्टमा विशाल तामाङ ब्रदर हुनुहुँदो रहेछ। साग थपेर जानुभयो, मासु चाहिँ थपेको थियो, मासु चाहिँ थप्दैन, साग भातहरू मात्रै थप्नु।
दाल हाल्दैन, दाल हालेर नुन चटनी खानु थोरै मात्रै। तपाईँलाई
अलि लगायत यता भगवान्लाई बाबा
भात भने भात हो कि मैले भने माटो जस्तो हुन्छ भनेर।
राम्रो छ त, ताकत दिन्छ कोदोको ढिँडोले,
एक दिन खायो नि त
के त प्रोटिन आइरहन्छ नि। साथीको चर्चीलाई बिहे गरे चाहिँ 4-10 साल बस्ने जस्तो उमेर छ, यहाँ पनि मोटो पातलो हेरिरहेको छ क्या। बिहे गरे चाहिँ चार छोराछोरी हुन्थ्यो होला यसको। अब यस्तो छ पारा केटाहरूको, के गर्ने, बच्चा मन उस्तै बेहोरा भने यस्तै छ केटाहरू, अब के भन्ने है। खसीको मासु पनि रहेछ।
एकदम मस्त रहेछ। त्यो नेपाली खानाको स्वाद बनाए नेपाली खानाको स्वाद नै हुन्छ गाइस, एकदम मस्त छ।
किन बनाउनु?
भात
बिहा थियो थप्नुपर्छ।
भात थप्न मिल्छ कि मिल्दैन त्यही पनि एकछिन सोधिहालौँ होला न। ल गाइस, अहिलेको लागि छुट्टै नि ढिलो खाएको थिएँ होइन, यहाँ ढिँडो मगाएको थिएँ मैले चाहिँ होइन। खाना खाएर अलि ढिँडो अर्कै लाग्यो क्या स्वाद चाहिँ, त्यही भएर अब खाना अब भात खाउँ भनेको फेरि मिल्छ कि मिल्दैन भनेर यसो गर्नु जाँदै साथीलाई भनेको, मिल्दो रहेछ है, भात पनि थप्न, ढिँडो खाएको भात थप्न पाइयो बोनसमा। अरू सबै थप्छ होइन, दाल थप्छ, भात थप्छ, साग थप्छ, तरकारी थप्छ, तर मासु चाहिँ नथप्ने कि हर ठाउँमा, चाहे बिहे होस् चाहे होटल होस् चाहे जहाँ होस्, मासु चाहिँ नथप्ने रहेछ कि। यस्तै छ, मासु लभरलाई मासु नथप्ने के थप्या हो है। अब मासु मिलेन के हो, यही खानु पर्यो। एकदम मस्त छ है खाना चाहिँ हाम्रो नारायणी प्लेसमा।
अनि सकिएको त्यसोमा त।
अब हामी कोदोको खाना खाएर अब आफ्नो गन्तव्य स्थानतिर जाँदैछौँ है। अब के गर्नु है, साथीको गर्लफ्रेन्ड भएपछि जोइ तिमीले भएपछि भिडियो कल गर्दै पछाडि यसरी यसरी गर्छ क्या गर्लफ्रेन्ड भएपछि मादर चोदरी, बुझ्यो नि, केटीको गुलामी। के हो, कोसँग कल गर्नलाई?
हँ?
कोसँग कल गर्नलाई?
मेरो सर्वस्व।
मेरो सर्वस्व।
कौन है ये लोग? कहां से आते हैं ये?